Main road Biratnagar Chowk, Birat Chowk, Kakarvitta 55। बाफरे धेरै रहेछ है। नेपाल हो, एमबिसीबाट काठमाडौँबाट
यहाँबाट सम्म तपाईँ 10 बजे।
ओ घन्टाघर आइपुग्यो, धरान क्लक टावर। उहाँ चाहिँ हाम्रो लजालु भाइ। So what's up everybody, this is your Bicycle Psych and welcome back to my YouTube channel. अहिले चाहिँ होटल पेसिफिकमा छौँ हामी अनि बिहानको 11 बज्न लागिसक्यो। राति यता यता यो के भन्छ नि यसलाई, यस्तो यस्तो दुखेर उठ्नै सकेन, अहिले पनि दुखिरहेको छ। I think I take medicine and रुगा लागिरहेको छ। अब यहाँबाट हामी भाइको घरमा जान्छौँ, त्यहाँ बाइक राख्छौँ, ए होइन ब्याग राख्छौँ, बाइक होइन ब्याग राखेर अनि त्यसपछि हल्का पेट पूजा टक्क लगाएर होइन। कस्तो अँध्यारो आउँदो रहेछ। ल त हेर्दै गरौँ ल, होटल पेसिफिकमा आउनु होइन, कोही जानु विराटनगरमा हुनुहुन्छ भने। सो जे होस् त्यही हो, यहाँ बाहिरको पार्किङ चाहिँ बवाल लाग्यो होइन मलाई, त्यो पार्किङ बवाल लाग्यो भएर चाहिँ बाइक अलिकति सेफ हुन्छ एन्ड धुलो सुलो रहेछ कि बाहिर, त्यही भएर यहाँ बसेँ। बाहिरबाट हेर्दा चाहिँ बवाल छ है, बवाल। होटल पेसिफिक टक्क यो नागरिक लगानी कोषको अपोजिटमा होइन। अनि त्यसपछि I'm wearing sets steam punk, but यो चाहिँ बाइकल साइकको हो है, बाइकल साइकको ब्रान्ड, लाइक कबिर सिंहमा भन्छ त कबिर सिंहको चस्मा जस्तै यो चाहिँ बाइकल साइकको चस्मा। सो भाइको घर गएर ब्याग राख्छौँ होइन फर्स्ट चाहिँ, अनि त्यसपछि अब त्यही हो, यहाँ चाहिँ रोडहरू बाटोहरू बनाइरहेको रहेछ क्या, त्यही भएर अलिकति धुलै धुलो जताकतै। हिजो राति पनि यता पनि चिया घर रहेछ, चिया घर गएको बवाल एन्टिक थियो यार, एन्टिक पिस टाइप। एन्ड मेरो बाइकमा चाहिँ अहिले प्रब्लम आइरहेको छ गाइज होइन, अस्ति नै आएको जस्तो लागिरहेको थियो मलाई, त्यही पनि केही हुँदैन भनेर म हेरिदिइहालेको। अहिले चाहिँ ठ्याक्क स्टार्टिङमा चाहिँ अलिकति प्रब्लम दिन्छ होइन, तर जब कुद्छ नि महाकसम गोली कुद्छ गोली होला। सो भाइकोमा ब्याग राखियो अनि यहाँ भेनाकोमा खाजा खायो होइन, चाउमिन समोसाहरू। होइन अब चाहिँ हामी कागरभित्ता, नेपालको इस्टको लास्ट बोर्डर, इन्डिया बोर्डर। त्यो चाहिँ किन भन्दाखेरि महेन्द्रनगरको बोर्डर क्रस गरियो, फार इस्टर्नको, अब इस्टर्नको पनि गरेपछि लगभग मेरो लाइक प्रिभियस भ्लगमा भने जस्तै मेरो यो तराई रिजन सब सकिन्छ घुमेर होइन। ए भिजिट नेपाल 2020 भने जस्तै मेरो चाहिँ visit Nepal 2020 in hill areas, पहाड एरिया। अब जे जुन ठाउँमा गए पनि एकजना चाहिँ हुन्छ, जे I'm too much happy and घुम्नलाई सजिलो हो कि, किनभने बाटो यता सोध्दै हिँड्दै गर्दाखेरि सकिँदै सकिँदैन कि, that's impossible. Birat चोक, हामी विराट भन्ने मान्छे त फेमस हुन्छ होला, मेरो चोक हो यो। हामीलाई यो चाहिँ कताबाट कता छोइरहेको के थाहा छैन। विराट चोक अब यहाँबाट अगाडि के आउँछ अरे?
खुर्सानी।
होइन अघि अर्कै ठाउँ भनेको थियो त फेरि।
ए बेलबारी, त्यो त अलिक टाढा अब यो
बेलबारी, ए खुर्सानी, अनि त्यसपछि बेलबारी, अनि सानो खुर्सानी ठुलो खुर्सानी।
यहाँ हजुर
बेतना ब्रिज, ऊ त्यो साँप हो क्या हो?
साँप?
ए होइन रहेछ, ठ्याक्क चुच्चो निकाले जस्तो थियो क्या, कोब्रा जस्तो। हेर न, हाँस पनि हो के हो त्यो?
अँ अँ जङ्गल
हाँस हो जङ्गली। यो चाहिँ लक्ष्मी के अरे, यो चाहिँ लक्ष्मी मार्ग होइन।
लक्ष्मी मार्ग।
अनि यहाँ चाहिँ मोरङको पोक सेकुवा, अनि त्यसपछि तोङ्बाको लागि स्पेसल फेमस रे। अनि त्यहाँ पनि कति धेरै थियो है पसल, कति धेरै पसल थियो क्या, बाफ्रे धेरै रहेछ है। चिया बगान, चिया टोक्ला चिया, मैले रुख पनि देखेको छैन र अहिलेसम्म। चियाको पत्ता टिभीमा मात्रै देखाएको छ क्या, चराहरू यो रुखहरू हाँगाहरू कस्तो हुन्छ थाहा छैन क्या।
ए झन् कन्याममा त मजाले
यस्तो ठुल्ठुलो होला।
यत्रै हुन्छ।
सो अहिले चाहिँ हामी यो झापाको हाइवे त भन्नु पऱ्यो होइन, झापाको हाइवे उर्लाबारी आइपुग्न लाग्यो होइन। भाइ पुरा मान्छेलाई पुरै छोपिरहेको छ नचिन्ने गरेर। यत्तिकै फेमस छ नि त भाइ यतापट्टि, त्यही भएर तिमी यत्तिकै यतापट्टि फेमस छौ नि त, त्यही भएर धेरै अझै कति फेमस हुनु भनेर होला। त्यस्तै हो।
यहाँबाट हामी काकरभित्ता जान्छौँ अनि त्यसपछि के के गर्छौँ मलाई थाहा छैन, किनभने मलाई यहाँको बाटोसाटो केही थाहा छैन। अब भाइले गाइड गरिरहेको छ मलाई पुरा, जुन जुन ठाउँ आए पनि यहाँ त्यहाँको बारेमा पुरा राम्रो राम्रो कुराहरू होइन, यो फेमस त्यो फेमस, यहाँ त्यो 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 जो रमाइलो भइरहेछ। अनि अब यो हाइवे चाहिँ ठ्याक्क महेन्द्रनगर जाँदाखेरिको हाइवे जस्तै लाग्यो, किनभने तराईको इन्डियनतिर लगभग सेम सेम त भइहाल्छ नि अलिअलि होइन, पूर्व र पश्चिम भ्याइयो फिनिस। अब हामी यहाँबाट रोक्ने कहाँ रोकिन्छ अब? सिधै काकरभित्ता, सिधै काकरभित्तामा भेटौँला। क्यामेराको भ्यूमा चाहिँ, गोप्रोको भ्यूमा चाहिँ अहिले फेरि भेटौँला नि। यताबाट ताप्लेजुङ र इलाम जाने बाटो हो। ए ताप्लेजुङ कन्याम भन्ने चाहिँ टाढा टाढा परेछ। डाँफे डाँफे, नेपालको राष्ट्रिय चरा डाँफे। दमक बजार ठुलो रहेछ। सक्यो के आयो त अब?
अब ताराले साराले के के
A few moments later.
रोक्नु है त।
ल यो चाहिँ झापा बिर्ता मोड बिएनसी टिचिङ हस्पिटलको यतापट्टि खाजासाजा खाइयो अनि we are heading. Jhapa Birta मोड पनि आइपुग्यो, यता पनि आइपुग्यो भने क्या। अब यहाँबाट अब सिधै काकरभित्तातिर, काकरभित्तामा गएर भेटौँ है त। In 1 2 3। So this is Kakarbhitta border. यो नेपाल हो, अब यता इन्डिया होइन, अझै यही कहाँ नेपाल, अझै अगाडि छ, अझै नेपाल त्यो चाहिँ अब चाहिँ बल्ल इन्डिया होला।
होला।
यो चाहिँ बोर्डर हो क्या।
लाइफमा फर्स्ट टाइम आइयो।
बाइकल साइकसँग।
Thanks to Ronit दाई होइन।
ल यो चाहिँ इन्डियन बोर्डर। अब बङ्गला बन्धा 37 किलोमिटर। सिलगढी, ए सिलगढी त नजिकै रहेछ यार।
जानु पाइँदैन।
पाइँदैन? पर्मिट चाहिन्छ? पर्मिट चाहिन्छ?
के चाहिन्छ?
पर्मिट जान पाउँछ पाउँदैन। अनि बगडोगरा 18 किलोमिटर।
कहाँ से आयो?
हम नेपाल से।
रुद्रा, थोड़ा मिलना इनसे।
ल्यापटप।
घर कहाँ है आपका?
घर काठमाडौँ।
चलो।
के किन लिएर जस्तो नेपालबाट इन्डिया के लिएर जाने? इन्डियाबाट आउँदा पो चेक गर्ने हो त। अलिकति अर्कै बोर्डर रहेछ यार यता। हेलो, जुत्ताहरू हेर न।
यहीँसम्म जाने बजार त जोगमानी जस्तै भयो यो।
के गर्छ? ओ सपिङ गर्नुपर्छ क्या, सपिङ। यो देखो इन्डिया बोर्डर
म त माथि ठाउँको नाम होला भनेको त पानी टङ्की रहेछ। ए पानी टङ्की यो रहेछ नि त। यहाँले उता पाइँदैन
हो, जानु पाउँदैन
पानी टङ्की।
कहाँ?
यहाँनिर सस्तो पाउँछ लुगाहरू, सामानहरू, चप्पलहरू।
के बाइकमा चाहिँ जानु दिँदैन उता, हिँडेर जानु दिन्छ?
हो, I think so.
I don't think so. यहाँ त हेलमेट नलायो भने कसैले के गर्दैन यार, नेपालले गर्छ।
नेपाली गाडीलाई त गर्छ नि। अँ, नेपाली गाडीलाई चाहिँ गर्छ क्या, इन्डियन गाडीलाई गर्दैन।
भैयाजी भैयाजी स्माइल, थोडा आगे आगे चलो। अहिले चाहिँ हामी इन्डियाको बोर्डरमा छौँ होइन। एन्ड टक्क आउँदा आउँदा चाहिँ दामी दुई तिनवटा चाहिँ एकदमै बवाल बवाल जुत्ता देखेँ मैले यहाँनिर। यो जुत्ता पसल, दाइहरूको नाम भनिदिनु न त। दाइको नाम?
मनिष कुमार हो।
ल, म चाहिँ रोनित है। हजुरको?
हाम्रो बिर्जु कुमार राम।
म रोनित। धन्यवाद जुत्ता दुइटा अलि मिलाएर दिनुभएकोमा होइन। अनि अब हामी चाहिँ अब यहाँबाट अब सिलगढी पनि जान सक्छौँ। अब अगाडि गएर पर्मिट सर्मिटको कुरा गर्छौँ हामी। अनि त्यसपछि अब हजुरहरूलाई पनि डिटेलमा थाहा हुन्छ, पछि आउँदाखेरि सजिलो हुन्छ। सो दुइटा सुज किनियो सस्तोमा मिलाएर। अनि यहाँ चाहिँ के रहेछ भने फिक्स प्राइस रहेछ कि, नेपालीले गर्दा मात्रै बार्गेनिङ हुन्छ अरे यता। अब यो वेस्ट बङ्गालतिर पऱ्यो, उता बिहारतिर पऱ्यो भएपछि चाहिँ अलिकति अब त्यस्तै त्यस्तै हुन्छ नि त। त्यही अब यहाँबाट हामी अगाडि पर्मिट लिने ठाउँमा जान्छौँ, कुरा गर्छौँ, अनि फेरि भेटौँला।
केही भएपछि मात्रै जान सक्छ।
ए त्यति जानलाई पनि पर्मिट इन्डियाबाटै हो, एमबिसीबाटै, काठमाडौँबाटै
अँ, यहाँबाटसम्म तपाईँ नक्सलबारी जान सक्छ, तर भित्र जान सक्दैन।
हो र?
अँ, जस्तो यहाँ हाम्रो काकाबिटासम्म धुराबाट जान सक्छौँ, चाली त्यति नै, त्यही भित्र जान सक्दैन।
ए अँ
त्यस्तै यहाँबाट
ए यतापट्टि यतातिर मात्रै रुल जस्तो त, बिहारतिर चाहिँ अलिकति भित्रसम्म जान मिल्छ होइन नेपाली?
यहाँसम्म नक्सलबारीसम्म पर्छ। नक्सलबारी हाम्रो खोरेबारी यता टाढो नक्सलबारी हेर्छ, नक्सल नक्सलबारी यहाँसम्म खोरेबारी बतासी यता जानु, तर सिलगढी गएपछि हुँदैन।
कुन कहाँ रे? नक्सल? नक्सल अँ। ए यहाँबाट केही हुँदै हुन्न त्यसो भए?
यहाँबाट के भन्नु, सबै माथिबाट हुन्छ।
ए अनि त्यो पर्मिट लिनलाई एमबिसी, इन्डियन एम्बेसी जानु पऱ्यो?
अझ नेपाल गाडी भन्नु एम्बेसी कहाँबाट आउँछ, नेपाल काठमाडौँ थाहा भयो।
अँ त्यो काठमाडौँमा त्यो त थाहा पाएँ मैले। अनि गर्दाखेरि चाहिँ त्यो अघि त्यहाँ एउटा मान्छेले पल्युसन हो कि के काट्नुपर्छ भन्दै थियो।
यहाँ त नेपालमा होला, नेपालमा सबै गएपछि नेपाल यहाँ सबै लगाउँछ, हेर्छ, भइहाल्छ।
नेपालमा हो? अँ अलिक महँगो पर्छ होला त, थाहा छैन।
के हामी थाहा छैन। त्यस्तो हाम्रो कति 10,000 10,000 15,000 जस्तो पर्छ।
ए ल धन्यवाद। हजुरको नाम?
मेरो नाम मन्टु सिंह, मन्टु सिंह, MNTO।
मन्जु सिर्क। ए हस्, thank you. खै त्यो मान्छेले फेरि अर्कै कुरा गरिरहेको थियो, यहाँ फेरि अर्कै कुरा गरिरहेको छ, के हो के हो?
क्या है भाई इसमें?
ल्यापटप
ल्यापटपहरू, क्यामेराहरू।
ये दोपहर में गया था ना, दोपहर को गया था।
हजुर,
दोपहर में नहीं भगी 10 मिनट पहले हम वीडियो बना के जा रहे थे,
अरे वीडियो बना दिया।
अँ,
हम बना दिए। सिलीगुड़ी जाने का मन लग रहा था लेकिन वो परमिट नहीं मिलता। के के बोले बोले। यो बेस्ट बोर्डर यार अहिलेसम्मको यार, होइन र? कसम यो मुला को बाउको हो यो? यही हो। ए न नेपाल न इन्डिया। यता पुल बन रहा,
पुल बन रहा है अरे।
पुल बन रहा है।
Thank you. नेपालले हो? हजुर।
धन्यवाद विजय श्रेष्ठ होइन, thank you. म चाहिँ मोटो ब्लगर हो क्या।
यस्तो
Thank you है।
हस्, हेरिदिनु न, बाइकर साइक भन्ने छ युट्युबमा।
फोटो सोटो खिचियो बवाल बवाल होइन।
सो फोटो हेर्नलाई के भन्नुपर्छ थाहा छ? Follow me Instagram _Ronit_007। यहाँ पनि छ है, यहाँ पनि छ। बाइक कतै देखिहाल्नु भयो भने चाहिँ टक्क लाएर यो हेर्नु, अरू मोबाइल फोटो खिच्नु। So follow me Instagram. अनि त्यसपछि अब हामी यहाँबाट सिधै धरान जान्छौँ, नन स्टप तुफान होइन। जानु चाहिँ इलाम यता कता कता मन थियो, तर अलिकति टाइमले नभ्याउने, के गर्नु, यस्तै त हो हामी, यस्तै त हो नि ब्रो। अब त्यही हो। यो इन्डियाको बोर्डरलाई बाई बाई भन्ने बेला आइसक्यो, हामी निस्किसक्यौँ। यहाँबाट हामी तुफान त होइन, त्यो आफ्नो लिमिटमा आफ्नो आफ्नो क्यापाबिलिटी कतिको छ अनि त्यसको बाटो अनुसार अनि ब्रेकिङको भरमा हामी त्यही स्पिडमा जान्छौँ। अनि कोही रोक्यो भने कुराहरू होला त। Till then, bye. यताबाट चाहिँ भद्रपुर जाने बाटो होइन हो रे, यही हो। सो यो चाहिँ वान स्टप सल्युसन, यो चाहिँ one stop, welcome to global peace. क्या उज्यालो दिने भने यार है। बस जताको चाहिँ बाटोमा टिभी राख्नुपर्छ जस्तो। बिआर केट शिखर क्युएफएक्स सिनेमा हो, सबजना आउने यही रहेछ झापाली। त्यसो भए ठिक छ। सो झापाबाट यो बिर्तामोडबाट पनि बिदा हुने बेला भइसक्यो। सो अर्कोचोटि आएको बेला भेटौँला झापालीहरू टक्क लाएर होइन, झापाली र दङ्गाली मिलेर पहिला हान्नुपर्छ। सो यतापट्टि को कोले भ्लग हेरिराख्नु भएको छ, को को हुनुहुन्छ सब्सक्राइबरहरू, please let me know. And अर्को चाहिँ ओ पक पक अर्कोचोटि आएको बेला मजाले भेटौँला है। धुलै धुलो। अब यहाँबाट चाहिँ सिधै धरान।
सिसी क्यामेरा जस्तो पुरै हामी बोलेको ओरेको चेक गरेको सबै आउँछ।
हाम्रो नि आउँछ।
आउँछ,
एकचोटि लु मेरो नि आओस् त।
आइरहेको छ, खिचिरहेको छु।
आइरहेछ, अनै छ।
अँ
आइसक्यो
हजुरको नाम?
मेरो नवराज निरौला।
कहाँ बस्नुहुन्छ?
क्लिक बेडमा हालिदिनु पऱ्यो अगाडिको उयसमा क्लिक बेडमा।
म अस्थायी प्रहरी चौकी तिनकुने
ल तिन कहाँको तिन? ए यताको तिन कुने?
धरान। ए
यो तिन कुने भन्छ यसलाई।
ए ए ल देखाइदिनु ल, म हाल्छु यो।
यो चाहिँ हाम्रो चौकी हो, अस्थायी प्रहरी चौकी तिनकुने धरान। ल
ल है त, ल ल ल ल
ल
अनि राति आउँछ क्लियर?
आउँछ, के आउँछ?
राति अलिअलि क्लियर आउँछ, अब जस आँखाले देखे जस्तो त हुँदैन।
ए ल माइन्ड नगर्नु होला, चेक जाँच यस्तै म
ए होइन,
हस् ल दाइ,
के गर्नु
अहिलेसम्म कहाँको आउनु हजुर?
म काठमाडौँबाट आएँ, विराटनगर हिजो बसेँ, अनि त्यसै आज चाहिँ अब महेन्द्रनगरको तराई सब भ्याइसक्यो नि त, काँकरभित्ता मात्रै भ्याएको थिएन, काँकरभित्ता पनि भ्यायो, अब तराई सब सक्यो।
अब अस्ति चितवनको चाहिँ मैले हेरेको थिएँ, ठिकैदेखि अलिक अगाडि हेरेको थिएँ।
अनि आजको पनि हाल्नुहुन्छ?
अँ आजै त हाल्दिनँ युट्युबमा,
केमा हाल्नु?
युट्युबमा अब एक हप्तापछि
अब एडिट गरेर
काठमाडौँ गएर एडिट गर्ने हो।
एक हप्ता पछाडि हामीले हेर्नु पाइन्छ?
अँ
ल म हेर्छु है त त्यसो भए।
हस् धन्यवाद।
यही छ, यो सर्च गर्नु नि BIKEALSIK
म तपाईँलाई देखाइदिउँ ल, मेरोमा म सब्सक्राइबै गरिदिएको छु मैले युट्युब च्यानल, मैले सब्सक्राइब गरिदिरहेको छु क्या उसको च्यानल।
BIKE।
एएलएसए कि
ALSIK।
त्यही हो भयो। ल जान्छौँ ल, ल दाइ गयौँ है। रमाइलो ट्राफिक पनि कोही कोही चाहिँ ट्राफिक हो कि पुलिस हो? अन्त अर्को दाइ पनि पुलिस जस्तो लागिरहेको थियो। ल धन्यवाद, हेरिराख्नु भएको छ भने कमेन्ट हानिदिनु त सर, एउटा टक्क लगाएर है। अर्कोचोटि आएको बेला भेटौँ ल। सो अहिले चाहिँ रातिको 7:55 भइरहेछ एन्ड हामी चाहिँ धरानको भ्यू टावर जाँदैछौँ होइन, टक्क रातिको भ्यू हेर्नलाई। कि धुसु लागेको त्यस्तो छैन भने चाहिँ मजाले भ्यू देखिन्छ होइन। अब हेरौँ उहीँ गएर थाहा हुन्छ। एन्ड यो पछि आउने भ्लग पनि हेर्न नबिर्सिनु होला। ट्राभल भ्लग चाहिँ छुटाउनु हुँदैन क्या, टक्क लगाएर हुन्छ नि, आफू नआए पनि भ्लग हेरेर भए पनि यस्तो रहेछ भनेर थाहा हुन्छ क्या। सो अहिले चाहिँ हामी धरानको रेलवे भन्ने ठाउँमा आइसक्यौँ होइन। एन्ड हुन्छ नि राति भइसक्यो ल, मैले त इन्डिङ गर्ने बिर्सेछु होइन। अनि त्यही भएर यसो काठमाडौँ आएर इन्डिङ त गर्नु परिहाल्यो भ्लगको। त्यही भएर यो भ्लगमा चाहिँ के भयो भन्दाखेरि काँकरभित्ता जानु मन थियो, गएँ। एन्ड वेस्ट बङ्गाल पनि पुगियो, त्यो टेकियो। बिहार सिहार त उता गइरहेको बानी होइन। त्यही भएर वेस्ट बङ्गाल जाँदामा आएकोसम्म क्या सफा क्या, सबै बोर्डर त्यस्तो भए पो रमाइलो हुन्छ। एन्ड चेकिङ पनि बवाल स्ट्रिक्ट टाइपको थियो। अनि सामानहरू पनि क्या सस्तो भने। अब म चाहिँ अब सपिङ गर्ने हिसाबले गएको थिएन त, यताउता अझै धेरै के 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 किन्नु हुन्थ्यो। तर ठिकै छ, नवरी, अर्कोचोटि म जान्छु। अर्कोचोटि चाहिँ इन्डियन भ्लग आउँछ, इन्डियन भ्लग, इन्डियाको सिलगढी, दार्जिलिङ आएकोसम्म स्योर पर्मिट लिएर जाने हो। एन्ड if हजुरहरूलाई चाहिँ यो पर्मिटको बारेमा थाहा पाउनु मन छ भने प्लिज कमेन्ट गरिदिनु होला। धेरैजनाको कमेन्ट आयो भने चाहिँ म हाम्रो यो इन्डियन एम्बेसीकोमा गएर एउटा चिनेको दाइ हुनुहुन्छ, त्यो दाइसँग भेटेर दाइसँग कुरा गरेर के के गर्नुपर्छ इन्डिया जानलाई, कस्तो पर्मिट लिनुपर्छ, कति पैसा बुझाउनुपर्छ, त्यसको बारेमा एउटा भ्लग बनाउँछु। If you are interested, लगभग कमेन्ट चाहिँ अलिक धेरै आउनु पऱ्यो होइन, एन्ड लाइक पनि धेरै आयो भने चाहिँ I will do that vlog for you guys है। अनि अब यहाँ त्यही हो, साथीको, त्यही सुशान्तको साथीको घरमा आइसक्यौँ होइन। सुशान्त चाहिँ फेरि प्लेयर हो है, प्लेयर, फुटबल प्लेयर, अनि उसको साथी थियो, अनि उसकै घरमा छौँ हामी। सो त्यति नै थियो भ्लग, अर्को भ्लगमा भेटौँ ल। अर्को भ्लगमा चाहिँ, अर्को भ्लग पनि दाबा बाबा बाबा बब्बाल दामी छ, धरान घुमेको, भेटार घुमेको यताउता। सो त्यो हेर्न नबिर्सिनु होला। So let's end the vlog. So as usual, right side right, see you guys in next vlog. Till then, bye bye and smile. Bye.